हाम्रो पिँडालुको बिउमा त किरै किरा लागेछ यो साल त। अबै
उसले छैन यत्रो यत्रो क्या फेरि
गवारो नि। छ्या, के हो यस्तो?
बच्चा त एमबी
तर मिठो छ, मिठो छ त नि पिँडालु। यो धेरै वर्ष भएर कि किन हौ यस्तो खाले भएको?
है
यत्रो भरिमा यति आउँदैछ भर्खर। यत्रो गरालाई पुऱ्याउँछ त?
पुऱ्याउँछ होला, पुऱ्याउनु नि फुट्रो त छ। मल्चिङ खाइएन त, खाइयो त
अह, काठमाडौँ अलिकति लग्दै
यो
अनि दुई छाक होला खाइयो, त्यति नै हो।
गोलाई
ज्ञानी आउनु नभएको दिन चाहिँ पकाइ खाएछौँ।
लिएर त
हात काट्नुलाई त्यो माथि माथिसम्म लाँदा। के बजार जाने कि नजाने रे?
जाने
जाने जाने
म चाहिँ नजानु पऱ्यो, नानी पठाउनु पऱ्यो।
बक्सा हेर्नु आउँदैन है गलाई।
बुवा पालेर नानी भएको छ, हेर्नु आउँदैन, भालु मिल्दैन नि।
स्यालको चेल्याउनु पर्यो।
हुन्छ चले भालु
कहाँ नजाने गानी?
हिँड्नु पनि गर्नु है।
के लाएको नानी? के लाएको हो?
इस फुची केला
अब है फुचे हेर्छौ भने यस्तो देखाएको छौ कि छैन?
त्यही त सकभर आधी रोपेको भए पनि म सुतेको त उतार हुन्थ्यो,
हेर न नानी सबै किरै किरा भन्दै जाने गानी दाली। जेपसेर छैन होला नि त। आनो लडाइदिइराखेर खा नानी।
यो फेर्ने छ नि,
पाप गयो होला नि।
पनि जानुपर्ने। ए यो त
कम कम कचोटी ल्याउँछु भन्छ होला, छिटो गर्छु भन्छ होला।
आट्यौ।
आधी चाहिँ
यो नानीको जस्तो हाम्रो उमेर कहाँ गयो मामाले।
तपाईँ चाहिँ कुन उमेरमा हुनुहुन्छ?
बिहान गएर बुधबारे पुगेर आएको।
तपाईँ
हो त अरे, तपाईँको उमेर चाहिँ कहाँ लानु?
कहाँ कुन उमेरमा हुनुहुन्छ तपाईँ चाहिँ मलाई भन्नु।
म त 40 कटेसी रमाउला भन्थ्यो, खप्परमा अझ यस्तै दुःख गर्नु जुरेको छ।
म मनोकामना होइन, यिनीहरूको उमेरबाट म त 10वटा केटा नाचेर हिँड्थेँ।
तपाईँ चाहिँ
अब अहिले त सबै मरेर गाउँमै छैन।
प्रभाव चाहिँ कहाँ हो?
यी काम गर्ने बेलामा हामी छोरी मात्रै छौँ।
साँच्ची है, मैसँग छैन नि
व्यक्तलाई
छ नि त मिथिला शर्मा कि के भन्नु नि साथी कि 75 वर्षको बिहा गरेर
मान्छे देख्छ।
53 कति भयो नि?
53 पो हो। म
होइन होला, 60 कति पुग्यो बुढी म
त बुढी नै पो हो कि जस्तो लाग्छ।
होला,
के पनि ल्याएन नि त,
हुन्छ होला। फुची छैन भने हात काट्नुलाई यता हेर्न सोरिनु है।
सुगतन मामला चाहिँ साँच्ची के भएको रहेछ न नि?
त्यही आँखा त हो
होइन, आँखा चाहिँ आँखा के के भएको रहेछ त?
मोतीबिन्दु जलबिन्दु त होइन होला,
होइन। अनि के अरे
त्यो बुकै आँखामा पनि परेला उगा चालेको कि क्या हो।
म्यामे मेटिके मारी दाना दुख्ने थियो कि पहिला चाहिँ रहेछ, त्यहाँदेखि सरै पाक्का फुकेपछि निको भएको।
ए
मेटिके मारी चिलचिलाउने, मेटिकेमा घोट्ने पोल्ने थियो कि। अनि के चाहिँ
कति साह्रो जरा हानिसकेछ नि
खर्च लागेन नि त।
के को दुई टाँका लगाएको
के रहेछ त्यो आँखामा टाँका लाग्ने?
खोइ के हो त?
त्यो परेला झरेको क्या,
मे टाँका चाहिँ उडै झिक्यो, अब टाँका चाहिँ फाप्री झिक्नु पर्ने गएको छैन नि, किन होला नि त, यत्रो ज्यादा हुन्छ भन्ने होला नि।
गएको छैन अझै। खाल्पा जानु एकान्छीको निकालिदिन्छ भन्न चिम्टाका।
ल हामी खबर लाँदै
मेङ्गा खबर ला हामीले भन्छ नि, लाने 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 मेत्तिकै मारा दास म्याम फेरि गेला फोन पानी बोल्न आउँदैन हो, बैङ भाषा हो
हामी खबर लाने गाने 15,000 लाग्यो।
मात्रै। नाथे 15,000 के हो र नानी अथवा बोले नि फु गर्दा उडेर हराउँछ एक दिनका। साथीहरू, मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई अदुवा रोप्दै गरेको भिडियो देखाएको थिएँ होइन। र आज चाहिँ हामी पिँडालु रोप्दैछौँ है। तपाईँहरूले देखिसक्नुभयो, अघिदेखि हामी पिँडालुको बिउ केलाइराखेको छौँ। किनकि गबरो धेरै लागेछ कि अब यो गबरोको सबै बच्चाहरू चाहिँ काटेर नफ्याँकेपछि त्यो रोपेको ठाउँमा पनि खाइदिइहाल्छ कि। सो काटेर राम्रो राम्रो छानेर रोप्नको लागि यसरी केलाइराखेको। हामी यो उसको गाना खानको लागि प्रयोग गरिन्छ भने उसको घाँसहरू चाहिँ सुँगुर चारोको लागि प्रयोग गरिन्छ। स्पेसल्ली हामीले खानुभन्दा पनि सुँगुर चारोको लागि नै रोप्छौँ कि बढी यसलाई चाहिँ है। हाम्रो माननीय हर्क साम्पाङज्यू भन्नुहुन्छ, माटोलाई नछोई उत्पादन हुँदैन, उत्पादन नभई देशमा उन्नति हुँदैन है। अब हामी त बच्चैदेखि माटोसँगै खेल्दै हुर्केको मान्छे हो। झन् हामीले यसरी साथ सपोर्ट दिने, हाम्रो माटोको आवाज सुनिदिने, माटोको आवाज बोलिदिने लिडर पाउँदाखेरि त यसै पनि फुल इनर्जेटिक भएर चाहिँ काम गरिराखेको छौँ अहिले होइन। म चाहिँ साँच्ची भनौँ हो भने यो फार्मिङमा त्यति मन पनि लागिराखेको थिएन कि। अब बाबा मम्मीले धेरै दुःख गरेर पढाउनु भयो, अनि सर्टिफिकेट जति चाहिँ यता डिग्रीको सर्टिफिकेट चाहिँ सिरानीमा राखेर अब यही बाँझो खेतमा दुःख गर्यो भने जस्तो आम्दानी पनि नहुने होइन। अनि त्यही भएर पनि अब म चाहिँ जबतिरै लाग्नु पर्यो, फार्मिङ धेरै वर्ष गरियो, अब चाहिँ एक दुई वर्ष क्वाइट हुनु पर्यो भनेर सोचिरहेको थिएँ कि। तर अब चाहिँ हुँदिनँ है, किनकि मैले चाहिँ अहिले घरमै बसेर गर्न सकिने काम सँगसँगै राम्रो अर्निङ पनि हुने एउटा एमेजिङ प्लेटफर्ममा काम गर्न पाएँ होइन। त्यही भएर पनि एकदमै ह्याप्पी भएर अहिले फार्मिङ सँगसँगै आफ्नो यो काम सम्हालिराखेको छु भनौँ न। मैले गर्ने भनेको चाहिँ डिजिटल बिजनेस हो है। यो डिजिटल बिजनेस चाहिँ तपाईँले घरबाटै बसेर आफ्नो फ्यामिलीसँग बस्दै आफ्नो फ्री टाइममा गर्न सक्नुहुन्छ होइन। किनकि यसमा चाहिँ टाइम र लोकेसन फ्लेक्सिबिलिटी छ कि। यही फ्लेक्सिबलको कारणले गर्दाखेरि चाहिँ म आफ्नो घरको काम सँगसँगै फार्मिङ, फ्यामिली रेस्पोन्सिबिलिटी, बिजनेसबाट अब अर्निङ पनि भइहाल्छ। हरेक कुराहरू म्यानेज गर्न एकदम सजिलो भएको छ कि लाइफलाई ब्यालेन्स गरेर अगाडि बढ्नको लागि है। र अहिले चाहिँ हामीले वस्तुको नाउँमा एउटा माउ भैँसी मात्रै पालेको छ लैना दुध खानको लागि अनि मल बनाउनको लागि है। सो जोत्नको लागि आज चाहिँ मैले एकजना दाइलाई बोलाएको छु। हामी चाहिँ ट्र्याक्टरले नै जोत्छौँ होइन। र उहाँ आइसक्नु पनि भएको छ अहिले जोत्नको लागि है। ट्र्याक्टर लगाइसकेपछि चाहिँ जोत्न चाहिँ छिटो हुने क्या। अनि अर्को कुरा भनेको फेरि सुन्तलाको फेद फेदतिर धेरै गहिरो पनि जोत्नु हुँदैन है। अनि हलो लाएर जोत्दाखेरि चाहिँ सुन्तलाको जराहरू सबै बाहिर निकालिदिन्छ कि, यसरी जरा बाहिर निस्क्यो भने त सुन्तलालाई असर हुन्छ नि त। सो हामीले ट्र्याक्टर अलिकति हल्का हल्का रूपमै जोत्छौँ। अनि टोटल्ली बारीहरू चाहिँ हाम्रो यसरी सुन्तला नै लगाएको भएकोले गर्दाखेरि र खेतहरू सबै अध्याइदिएको छ, आफ्नो खासै जोत्ने नभएकोले नै हो गोरु पाल्न छोडेको चाहिँ। अनि अहिले चाहिँ यही ट्र्याक्टरै चलाइरहेको छु। म आफू सक्छु, टाइम हुँदाखेरि म आफै पनि जोत्छु होइन। टाइम नहुँदाखेरि यसै गरी दाइहरूलाई, भाइलाई, भाइ मेरो चाहिँ माइती नजिकै हो, अनि भाइलाई बोलाउँछु, भाइले जोतिदिन्छ होइन। अब उहाँले यो एकैछिनमा जोतिसकिदिइहाल्नुहुन्छ। आज फेरि पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ, त्यही भएर पनि मैले उहाँलाई जोत्न लगाएको होइन, अन्त म आफै पनि जोत्थेँ होइन। अनि पानी पऱ्यो भने त फेरि रोक्न पाइँदैन नि त।
टर्च पनि बल्छ कि गइसक्यो।
खै चेक त गरेको छैन। तपाईँ त नि सुपर फास्ट जोत्नु आउँदो रहेछ नि, कति छिटो आमा
ढिलो जोत्यो भने त कामै हुँदैन,
यति हो। म त यति छिटो जोत्न सक्दिनँ नि दाजु। त्यो पनि बिचमा धेरै रोक्यो कि, हिजो मासतिर जोतेको झन् झनै झन् सुरु सुरुमा त गाह्रो गाह्रै भयो, तर पहिला काम गरेकोले होला पछि त जोते जोत्न त।
बानी हो कान्छी। अनि यो दिनभरि जोत्यो भने चाहिँ बेलुका चाहिँ उठ्नै सक्दैन त्यति।
हो त्यो त।
यो कान्छीको नटै गइसकेको छ। यहाँ यो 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 माथिको नट एउटा हुन्छ दुइटा, यो तलसँग एट ठिक गरेर यही गर्छ त।
यहाँ हुन्छ कि लाउनै पर्छ कि यस्तै पनि जोत्न मिल्ने हो?
मिल्छ पछि पछि यहाँ चाहिँ क्र्याक हुन्छ कि, यो भाग चाहिँ यहाँ वेल्डिङ गरेको हुन्छ, यो चाहिँ क्र्याक हुन्छ कि।
कहाँ खस्यो त फेरि, यादै भएन त।
दुइटा थियो, दुइटै छैन,
हो र?
तल माथि हुन्छ, तल पनि छ नि त।
ल साथीहरू, यो सालको पिँडालु पनि रोपिसक्यौँ है। तपाईँहरू कसरी रोप्नुहुन्छ? हामीले चाहिँ यस्तो पारेर रोप्यौँ है। बाई बाई मामाले।
बाई बाई कान्छी।
हाम्रो साथीहरू यति धेरै छन् कि हाम्रो कर्मेलीहरू सबको पैसा दिनुपर्ने आज काम गरेको। यसको 500, यो अलि अल्छी गर्यो 200, उसको 300, ज्यान हेरी हेरी। यसको कति दिनुपर्ने म खोलेकै छैन। यो झन् छिटो छिटो काम गरिरहेछ। यस्तै भयो है, यस्तै भयो ल यो सालको पिँडालु रोपाइँ। आजको भिडियोको लागि यति नै। Thank you so much हामीसँग जोडेर रहनु भएकोमा। र यस्तै यस्तै गाउँको गाउँले परिवेशको यस्तै फार्मिङ रिलेटेड भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् ल। Thank you so much, bye bye.